Welcome traders, mastering trading एपिसोडमा तपाईँहरू सबैलाई welcome छ। र आज म तपाईँहरूलाई यो भिडियोमा भन्नेछु operator mindset, nature and psychology। अपरेटर्सहरूको mindset कस्तो हुन्छ ट्रेडिङमा, उनीहरूको नेचर कस्तो हुन्छ, उनीहरूले कस्तो वेमा बिहेभ गर्छन्, उनीहरूको बिहेभियर के हो त, उनीहरूको नेचर र उनीहरूको साइकोलोजी कस्तो हुन्छ एज अ मार्केटमा, ट्रेडिङमा, तपाईँहरूलाई म यो भिडियोमा चाहिँ एक्सप्लेन चाहिँ गर्नेछु है। र यो बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भन्दा मार्केटमा दुईवटा टाइपको ट्रेडरहरू हुन्छन्, एउटा रिटेल ट्रेडर्स, अर्को अपरेटर्स है। अब रिटेल ट्रेडर्स भन्नाले म तपाईँ सबैजना है आफ्नो ब्रोकरमा पर्सनल एकाउन्ट खोलेर के गर्ने भन्दा ट्रेड गर्नेहरू सबैलाई हामी के भन्छौँ भन्दा रिटेल ट्रेडरहरू भन्छौँ है। तर अपरेटर्सहरूले पर्सनल एकाउन्टमा ट्रेड लिँदैनन्, उनीहरूले इन्स्टिट्युसनल एकाउन्टमा ट्रेड लिन्छन् है। एकदम नै बल्क एमाउन्ट अफ मनीमा तिनीहरूले इन्स्टिट्युसनल एकाउन्टमा के लिन्छन् भन्दा ट्रेड लिन्छन् है। तर हामी रिटेल ट्रेडरहरू आफ्नो ब्रोकर डाउनलोड गरेर, ब्रोकरमा एकाउन्ट खोलेर, भेरिफाई गरेर है आफ्नो सर्टेन क्यापिटल हानेर हामी के गर्छौँ भन्दा ट्रेड लिन्छौँ। तर अपरेटर्सहरूको के हुन्छ भन्दा इन्स्टिट्युसनल एकाउन्ट हुन्छ, जुनमा उनीहरूले एकदम नै बल्क एमाउन्ट अफ मनीमा के लिन्छन् भन्दा ट्रेड लिन्छन् है। र हाम्रो क्यापिटल होइन, हामी रिटेल ट्रेडरहरूको क्यापिटल एकदम नै कम हुन्छ एज कम्पेयर टु एज अपरेटर्सहरूसँग है। हामीले आफ्नो क्यापिटल है अपरेटर्सहरूको क्यापिटलसँग हामीले कम्पेयर गऱ्यौँ भने हाम्रो एकदम नै थोरै हुन्छ है क्यापिटल। सपोज अपरेटर्सहरूको क्यापिटल के छ भन्दा 100% छ है। अब हामी ट्रेडिङ इन्डस्ट्रीको सबै रिटेल ट्रेडरहरूको क्यापिटल हामीले कम्बाइन गऱ्यौँ भने ट्रेडिङ इन्डस्ट्रीको म मात्रै होइन, तपाईँ मात्रै होइन, सबै ट्रेडिङ इन्डस्ट्रीकै ट्रेडिङ फिल्डकै सबै रिटेल ट्रेडरहरूको हामीले क्यापिटल कम्बाइन गऱ्यौँ है, एउटै ठाउँ राख्यौँ र हामीले अर्कोतिर अपरेटर्सहरूको सबै क्यापिटल हामीले एउटा ठाउँ राख्यौँ भनिसकेपछि 100% अपरेटर्सहरूको क्यापिटलमा हामी सबै ट्रेडिङ इन्डस्ट्रीको भएभरको रिटेल ट्रेडरहरूको क्यापिटल खालि 5 to 6% के हुन्छ भन्दा मात्रै हुन्छ। आफै इमेजिन गर्नु त, 100% अपरेटर्सहरूको क्यापिटलमा हामी भएभरको ट्रेडिङ इन्डस्ट्रीको सबै रिटेल ट्रेडरहरूको क्यापिटल हामीले के गर्यौँ भन्दा कम्बाइन गऱ्यौँ र हामीले हाल्यौँ भने खालि हाम्रो क्यापिटल 100% अपरेटरको क्यापिटलको खालि हाम्रो 5 to 6% के हुन्छ भन्दा मात्रै हुन्छ। किन अपरेटर्सहरू मिलियन्स अफ डलरमा के गर्छन् भन्दा ट्रेड गर्छन् है। सो हाम्रो क्यापिटल एकदम नै कम, एकदम नै कम हुन्छ एउटा अपरेटर्सहरूको क्यापिटलसँग है। र मार्केट कसले रन गर्छन् भन्दा अपरेटर्सहरूले रन गर्छन्, तपाईँहरूलाई थाहा नै होला। हामी रिटेल ट्रेडर्सहरूले मार्केटमा बाई सेल गरेर मार्केट मुभ गर्ने होइन। जुन पनि तपाईँहरू यहाँ मार्केटमा मुभ हेर्दै हुनुहुन्छ है, यो हामीले त बाई सेल गरेर हामी रिटेल ट्रेडरहरू मिलेर बाई सेल गरेर त मार्केटमा मुभ हामीले लिएर आएको होइन। हामीले यहाँ सेल गरेर प्राइस यहाँदेखि यहाँसम्म गएको होइन। हामीले भन्नाले म तपाईँ मात्रै होइन, भएभरको सबै रिटेल ट्रेडर ट्रेडिङ इन्डस्ट्रीको यहाँ सेल गरेर प्राइस यहाँदेखि यहाँसम्म आएको होइन, प्राइस यहाँदेखि माथि गएको होइन। एभ्री मुभको पछाडि को हुन्छन् भन्दा फाइनेन्सियल इन्स्टिट्युसन्सहरू हुन्छन् है। र फाइनेन्सियल इन्स्टिट्युसनमा डिफ्रेन्ट फाइनेन्सियल इन्टिटिजहरू पर्छ, जस्तो hedge fund, mutual fund, bank, commercial companies, prop firm है, पेन्सन फन्ड, डिफ्रेन्ट के पर्छन् भन्दा फाइनेन्सियल इन्टिटिजहरू पर्छन् है। फाइनेन्सियल एउटा अपरेटरहरूमा जस्तो एफआइआई भयो, फरेन इन्स्टिट्युसनल इन्भेस्टर, डिआइआई भयो, डोमेस्टिक इन्स्टिट्युसनल इन्भेस्टर है। र हामीले अहिले के बुझ्यौँ भन्दा रिटेल ट्रेडर र अपरेटरहरूको बिचमा एउटा डिफ्रेन्स, हामीले बाई सेल गरेर मार्केट अपरेट हुने होइन। मार्केटमा एउटा प्राइस हामीले यहाँ बाई गरेर, हामीले यहाँ बाई गरेर प्राइस यहाँसम्म आएको होइन। कसले बाई गरेर प्राइस यहाँदेखि यहाँसम्म आएको हो त? अपरेटर्सहरूले बाई गरेर प्राइस यहाँदेखि यहाँसम्म आएको, यहाँदेखि यहाँसम्म आएको। एभन स्मलेस्ट मुभको पछाडि पनि को रेस्पोन्सिबल हुन्छ भन्दा अपरेटर्सहरू रेस्पोन्सिबल हुने हो है। र हामीलाई बुझ्न है, यिनीहरूको माइन्डसेट बुझ्न सुरुमा हामीलाई लिक्विडिटीको नलेज हुनु पर्यो। अब लिक्विडिटी भनेको के हो म तपाईँहरूलाई बुझाउने छु है। लिक्विडिटीलाई सिम्पल तपाईँले स्टप लस भनेर पनि बुझ्न सक्नुहुन्छ। किन लिक्विडिटी भनेको के हो? अर्डर्सहरू है। मार्केटमा दुईवटा टाइपको अर्डर्स हुन्छ, एउटा बाई अर्डर हुन्छ, एउटा के हुन्छ भन्दा सेल अर्डर हुन्छ है। र ट्रेडिङको एउटा युनिभर्सल रुल के हो भन्दा one buyer equals to one seller। यही रुलमा एउटा स्टक मार्केट हिँड्छ है। भन्नाले यदि एउटा फाइनेन्सियल इन्स्टिट्युसनहरूले 1 मिलियन है, 1 मिलियन क्वान्टिटी बाई गर्नु छ, सपोज एउटा प्राइजमा है, एउटा प्राइजमा इन्स्टिट्युसनहरूलाई 1 मिलियन क्वान्टिटी बाई गर्नु छ भनिसकेपछि त्यही सेम प्राइजमा यिनीहरूलाई 1 मिलियन क्वान्टिटी के गर्ने चाहियो भन्दा सेल गर्ने पनि चाहियो। भन्नाले सेलर्स चाहियो है, 1 मिलियन क्वान्टिटी सेल गर्ने पनि चाहियो। सपोज एउटा पोइन्टमा इन्स्टिट्युसनहरूलाई 1 मिलियन क्वान्टिटी बाई गर्नु छ, अब यिनीहरूको अर्डर त्यति बेला मार्केटमा एक्जिक्युट हुन्छ जब यिनीहरूले 1 मिलियन क्वान्टिटी सेल गर्ने चाहिँ पाउँछन् है, 1 मिलियन क्वान्टिटी सेलर्सहरू पाउँछन्, अनि मात्रै यिनीहरूको बाई अर्डर मार्केटमा के हुन्छ भन्दा एक्जिक्युट हुन्छ है। अनि मात्रै यिनीहरूको एउटा लङ पोजिसन मार्केटमा के हुन्छ भन्दा ओपन हुन्छ। सपोज कुनै प्राइस पोइन्टमा सपोज एउटा $1000को कुनै पनि कसको प्राइस छ है, $1000मा एउटा फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई 1 मिलियन क्वान्टिटी के गर्नु छ भन्दा बाई गर्नु छ भनिसकेपछि त्यही सेम प्राइसमा यिनीहरूलाई 1 मिलियन क्वान्टिटी सेल गर्ने पनि चाहियो, अनि मात्रै यिनीहरूको के हुन्छ भन्दा लङ पोजिसन के हुन्छ भन्दा मार्केटमा ओपन हुन्छ। तर हामी रिटेल ट्रेडरहरू के हुन्छ भन्दा हाम्रो एकदम नै लेस के हुन्छ भन्दा क्यापिटल हुन्छ एज कम्पेयर टु एउटा फाइनेन्सियल इन्स्टिट्युसनहरूको है। क्यापिटलसँग हामीले कम्पेयर गऱ्यौँ भने हामीले नर्मल्ली मार्केटमा ब्रोकरमा हामीले बाई सेल गऱ्यौँ भने हाम्रो एकैछिनमा हाम्रो के भइदिन्छ भन्दा अर्डर हाम्रो मार्केटमा एक्जिक्युट भइदिन्छ। तर फाइनेन्सियल इन्स्टिट्युसन एकदम नै बल्कमा बाई गर्छन्। सपोज यहाँ फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई मैले 1 मिलियन क्वान्टिटीको इक्जाम्पल दिएँ। सपोज फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई यहाँ 15 मिलियन क्वान्टिटी के गर्नु छ भन्दा बाई गर्नु छ भनिसकेपछि सेम प्राइसमा यिनीहरूलाई 15 मिलियन क्वान्टिटी सेल गर्ने पनि चाहिन्छ। अनि मात्रै यिनीहरूको के हुन्छ भन्दा लङ पोजिसन के हुन्छ भन्दा मार्केटमा ओपन हुन्छ है। र हामीले वान बायर र वान सेलरको हामीले के बुझौँ भन्दा यही रुलमा स्टक मार्केट हिँड्ने हो। One buyer equals to one seller. Trading भनेको जिरो सम गेम हो। एक त यतातिर एकजनाको प्रफिट भइरहेको हुन्छ भनिसकेपछि अर्कोतिर एकजनाको एउटा लस भइरहेको हुन्छ है। One buyer equals to one seller. Suppose मलाई बाई गर्नु छ भनिसकेपछि मलाई के चाहिन्छ भन्दा सेलर चाहिन्छ। सपोज तपाईँले के गर्नुभयो भन्दा तपाईँले एउटा बाइक किन्नु छ। अब तपाईँले एउटा बाइकमा बेच्ने मान्छे पनि त तपाईँलाई चाहियो। सपोज तपाईँले एउटा सेकेन्ड ह्यान्ड नै बाइक किन्नु छ, तपाईँ बाइकको खोजीमा हुनुहुन्छ है। अब तपाईँलाई बाइक किन्नु छ भनिसकेपछि तपाईँलाई के चाहिन्छ भन्दा सेल गर्ने पनि त मान्छे चाहियो है। एउटा सेकेन्ड ह्यान्ड बाइक बेच्ने पनि त तपाईँलाई के चाहियो भन्दा मान्छे चाहियो। र त्यही भनेको के हो? One buyer equals to one seller. यदि फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई बाई गर्नु छ, उनीहरूलाई सेलर्स चाहिन्छ है। र तिनीहरूको एकदम नै बल्क एमाउन्ट अफ क्यापिटल हुन्छ। सो फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई 1 मिलियन क्वान्टिटी बाई गर्नु छ भनिसकेपछि सेम प्राइसमा तिनीहरूलाई 1 मिलियन क्वान्टिटी के गर्ने चाहियो भन्दा सेल गर्ने पनि चाहियो। अब लिक्विडिटी भनेको के हो त? लिक्विडिटी भनेको अर्डर्सहरू है, buy order, sell order, simple वेमा स्टप लस, जुन हामी स्टप लस लगाउँछौँ त्यसलाई नै हामी लिक्विडिटी भन्न सक्छौँ है। किन स्टप लस भनेको आफैमा के हो भन्दा अर्डरहरू हो है। स्टप लस आफैमा के हो भन्दा अर्डरहरू हो। स्टप लस आफैमा बाई अर्डर, स्टप लस आफैमा के हो भन्दा सेल अर्डर हो है। लिक्विडिटी भनेकै अर्डर हो र स्टप लस भनेको आफैमा बाई अर्डर र सेल अर्डर हो। सो तपाईँहरू स्टप लसलाई पनि के भन्न सक्नुहुन्छ भन्दा लिक्विडिटी चाहिँ मान्न चाहिँ सक्नुहुन्छ है। अब लिक्विडिटीको एउटा पर्फेक्ट इक्जाम्पल म तपाईँहरूलाई दिनेछु है। सपोज एउटा के छ भन्दा ठुलो एउटा बिजनेसम्यान छ, त्यसलाई एउटा के गर्नु छ भन्दा एउटा सर्टेन एउटा जमिन किन्नु छ है। एउटा के किन्नु छ भन्दा एउटा ल्यान्ड किन्नु छ है। यस्तो वेमा त्यसलाई एउटा के चाहियो, एउटा एरियामा यसलाई एउटा ल्यान्ड किन्नु छ, यसलाई आफ्नो एउटा ठुलो इन्डस्ट्री के गर्नु छ भन्दा त्यो ल्यान्डमा बनाउनु छ, एउटा ठुलो फ्याक्ट्री त्यहाँ के गर्नु छ भन्दा त्यो ल्यान्डमा, यो ल्यान्डमा के गर्नु छ भन्दा ओपन गर्नु छ है। यो ल्यान्डमा सपोज एउटा बिजनेसम्यानले के हेऱ्यो भन्दा यसलाई एउटा के चाहिएको थियो भन्दा एउटा जमिन चाहिएको थियो। यसले एउटा जमिन के हो भन्दा खोज्यो। त्यो जमिनको के थियो भन्दा त्यो जमिनको नजिकै एउटा रिभर पनि छ, त्यो जमिनको छेउछेउमा के छ भन्दा स्मल टाउन छ र त्यो जमिनको छेउछेउमा जुन बस्ती छ त्यो बस्तीमा धेरैजना मान्छेहरूको बसोबास छैन है। सो यसलाई यस्तै जमिन चाहिएको थियो जुन जमिनको साइडमा के छ भन्दा रिभर है, नदी साइडमै छ है, नियरमै के छ भन्दा रिभर छ, नदी छ र त्यसको जमिनको छेउछेउमा के छ भन्दा स्मल टाउन छ, ठुलो के छैन भन्दा बस्ती छैन, जसको कारण यसलाई पोल्युसनको त्यस्तो के हुँदैन भन्दा तिनीहरूमा एफेक्ट आउँदैन है। किन स्मल के छ भन्दा एकदम नै स्मल के छ भन्दा बस्ती छ र के छ भन्दा less people live in this area भन्नाले यो ल्यान्डको छेउछेउमा जुन बस्ती छ है त्यसमा एकदम नै कम मान्छेको के छ भन्दा बसोबास छ है। तर यो अब यसलाई के गर्नु छ भन्दा यसको सबै क्राइटेरिया है यो ल्यान्डले के गर्यो भन्दा फुलफिल गर्यो, नियरेस्ट रिभर पनि छ, स्मल टाउन पनि छ र त्यो टाउनमा एकदम नै कम मान्छेहरूको के छ भन्दा बसोबास छ र यसको यो बिजनेसम्यानको नजर है यो ल्यान्डमा गयो। अब यसले के कुरा गर्छ भन्दा अब यसले के खोज्छ भन्दा यो जमिनको मालिक को हो त है, यसले के खोज्छ भन्दा यसको ल्यान्डलर्ड के हो। अब यसलाई के गर्नु पर्यो भन्दा यो जसको जमिन हो है, यो जमिनको ओनरसँग यो बिजनेसम्यानलाई के गर्नु पर्यो भन्दा ल्यान्ड किन्नु पर्यो है। अब सपोज यो राम भन्ने है, अब यो राम भन्ने यो जमिनको के हो भन्दा मालिक हो है, यो जमिनको के हो भन्दा ओनर हो, यो ल्यान्डलर्ड हो है। यो जमिन के हो भन्दा रामकै हो, यही मान्छेको यो जमिन हो है। अब बिजनेसम्यान यो म्यानसँग के गर्छ भन्दा कन्ट्याक्ट गर्छ। तर बिजनेसम्यानले सबै कुरो सम्झाउँदा मलाई यहाँ ठुलो फ्याक्ट्री ओपन गर्नु छ, म आफ्नो ठुलो इन्डस्ट्री यहाँ के गर्छु भन्दा ओपन गर्छु है, मेरो सबै क्राइटेरिया यो ल्यान्डले फुलफिल गरिरहेको छ, त्यति पोल्युसनले पनि मान्छेहरूलाई एफेक्ट गर्दैन, साइडमा के छ भन्दा रिभर छ, त्यसले मलाई सजिलो हुन्छ है, एउटा वाटर स्टोरेजको लागि होस् कि डिफ्रेन्ट पानीको कामको लागि है, र साइडमा स्मल टाउनहरू पनि छ है, त्यो टाउनको मान्छेहरू मेरोमा पनि काम गर्छन् है, तिनीहरूले एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि तिनीहरूले पाउँछन् है। ल less people live in this area भनिसकेपछि त्यति मेरो फ्याक्ट्रीको जुन धुवाहरूले यिनीहरूमा त्यति के गर्दैन भन्दा एफेक्ट गर्दैन, धेरै कम्प्लेन पनि आउँदैन, किन धेरै कम मान्छेको मेरो फ्याक्ट्रीको साइड साइडमा बसोबास हुन्छ, धेरै कम मान्छेको मेरो इन्डस्ट्रीको छेउछेउमा के हुन्छ भन्दा बसोबास छ, त्यही भएर मैले पोल्युसन रिलेटेड कम्प्लेनहरू मैले फ्युचरमा त्यति फेस गर्नु पर्दैन है। त्यही भनेर यसले सम्झायो है, बिजनेसम्यानले ल्यान्डलर्डलाई सम्झायो। तर यो ओनर अफ ल्यान्ड भन्नाले राम के थियो भन्दा यो ल्यान्डको ओनर थियो, यसलाई आफ्नो एउटा ल्यान्ड के गर्नु थिएन भन्दा यो जमिन बेच्नु थिएन है। He don't want to sell his land to businessman भन्नाले अब यो रामलाई, यो बिजनेसम्यानलाई आफ्नो जमिन बेच्नु थिएन है। He said no to the businessman. यसले सिधै बिजनेसम्यानलाई भनिदियो होइन मलाई यो जमिन तपाईँलाई बेच्नु छैन, यो जमिन म के गर्दिनँ भन्दा कसैलाई बेच्दिनँ है। यसले सिधै के भनिदियो भन्दा बिजनेसम्यानलाई के गरिदियो भन्दा नो भनिदियो है यो बिजनेसम्यान। अब बिजनेसम्यानले त नो सुनो, अब थाहा छ, अब यो बिग बिजनेसम्यानहरूसँग धेरै एमाउन्ट अफ पैसा हुन्छ र यिनीहरूले जे पनि गर्न सक्छन् है। सो ही अब तर रामलाई बेच्नु छैन, यो बिजनेसम्यानलाई रामलाई जमिन बेच्नु छैन। अब यो बिजनेसम्यानले अब कसरी यो रामसँग यो जमिन किन्न सक्छ त? रामलाई धेरै अफर दिएर, धेरै पैसाको, जुन यसले सुरुमा पैसा अफर गरेको थियो, सपोज म तपाईँसँग 1 करोड, म 1 करोड दिन्छु तपाईँलाई, यो के भन्दा यो जमिनको म तपाईँलाई 1 करोड दिन्छु है। तर रामले मानेन, कुनै पनि अफर यो बिजनेसम्यानको मानेन है, 1 करोडको अफर मानेन। अब बिजनेसम्यानले यो रामरोडलाई मनाउन के गर्न सक्छ भन्दा, यो ल्यान्डलर्डलाई मनाउन के गर्न सक्छ भन्दा 1 करोडको सट्टा अब 2 करोड भन्न सक्छ है। अब यो बिजनेसम्यानले 2 करोड भन्दा पनि यो रामले के गरेन भन्दा मानेन है। सुरुमा त अब बिजनेसम्यानले एउटा लालच दिन सक्छ कि यो ल्यान्डलर्डलाई भन्नाले अब 1 करोड जुन जमिनको दाम थियो, अब 1 करोडदेखि 2 करोड बनाइदिन्छ, 2 करोड बनाउन सक्छ। अथवा यसले के गरेर किन्न सक्छ त? कि त यहाँ जुन बस्तीमा यसले एउटा फेक न्युज है, यसले एउटा फेक न्युज चाहिँ के गर्न सक्छ भन्दा फैलाउन सक्छ है, एउटा फेक एक्ट चाहिँ फैलाउन सक्छ। जस्तो यो के छ भन्दा ल्यान्डको साइड साइडमा जुन बस्ती छ, यो बस्तीमा एउटा फेक न्युज फैलाउन सक्छ। अब फेक न्युज के हुनसक्छ त? जस्तो साइडमा के छ भन्दा नेरी एउटा के छ भन्दा नदी छ है, त्यो नदीको के छैन भन्दा ड्यामहरू ओपन छैन त्यति, तर अब आउने दिनमा नदीको ड्याम के हुन्छ भन्दा ओपन हुन्छ र जति पनि तपाईँको ल्यान्डमा, यो ल्यान्डमा के हुन्छ भन्दा धेरै अब पानीहरू जम्छ, धेरै पानी यही ल्यान्डमा के हुन्छ भन्दा सिधै के आउँछ भन्दा आउँछ। यदि एउटा नदीको के एउटा ड्याम के भयो भने ओपन भइसकेपछि यहाँ के आउँछ भन्दा आउँछ। अथवा त यो ल्यान्ड तपाईँले जोसँग किन्नुभएको थियो त्यसको एउटा नक्सा मिलेको छैन, अगाडिदेखि एउटा के हुन्छ भन्दा रोड आउँछ, तर त्यो रोडको एउटा त्यो रोड जब तपाईँको ल्यान्डदेखि निस्किन्छ तपाईँको 25% ल्यान्डको भाग के हुन्छ भन्दा त्यो रोडमै जान्छ है र तपाईँले कुनै पनि पैसा पाउनुहुन्न। किन तपाईँले जोसँग यो रामले पनि जोसँग यो जमिन किनेको थियो उनीहरूले एउटा म्यापिङमा मिस्टेक गरेका थिए है, म्यापिङमा उनीहरूले के गरेका थिए भन्दा फ्रड गरेको थिए। सो यो जमिनदेखि एउटा रोड निस्क्यो भने 25% के जान्छ भन्दा यो जमिनको भाग के हुन्छ भन्दा रोडमै जान्छ। अथवा यहाँ कुनै ड्याम ओपन भयो भने सबै पानीहरू तपाईँको ल्यान्डमै के हुन्छ भन्दा जम्मा हुन्छ। त्यसको कारण मान्छेहरू इन्ट्रेस्टेड हुँदैन तपाईँको अहिले यो पछि है, जब पानी धेरै जमेपछि धेरैजना मान्छेहरू इन्ट्रेस्टेड हुँदैन तपाईँको यो जमिन किन्न है र जमिनको भ्यालु 1 करोडदेखि सिधै 50 लाखमा आइदिन्छ भन्ने यसले बस्तीमा के फैलाउन सक्छ भन्दा यो बिजनेसम्यानले एउटा न्युज फैलाउन सक्छ है, अफवाह फैलाउन सक्छ र त्यही भएर त्यही गराएर यो ल्यान्डलर्डलाई के गर्न सक्छ भन्दा मनाउन सक्छ कि त लालच दिएर। अब लालच दिएर मानेन भने फेक न्युज फैलाएर है 1 करोडको दाम 50 लाख भइदिन्छ आउने दाममा। अब त्यस्तै डिफ्रेन्ट कुरोहरू फैलाएर यो ल्यान्डलर्ड भन्ने रामलाई के गर्न सक्छ भन्दा मनाउन सक्छ। अब ट्रेडिङमा के हुन्छ त? अब इम्पोर्टेन्ट कुरो ट्रेडिङमा के हुन्छ भन्दा सपोज यही इक्जाम्पल मैले तपाईँ दिएँ भन्नाले यसले यो बिजनेसम्यानले फेक न्युज अफवाह फैलाएर यो ल्यान्ड किन्न सक्छ रामसँग अथवा लालच दिएर ग्रिड दिएर किन्न सक्छ, फियर जेनेरेट गरेर भन्नाले अब आउने दिनहरूमा जुन यो ल्यान्डको दाम, यो जमिनको दाम अहिले जुन 1 करोड हो, अब पछि त ड्याम खुल्यो भने पानी जम्छ यो ल्यान्डमा, सिधै 1 करोडदेखि 50 लाख आउने अब 5-6 महिनामा भइहाल्छ यो जमिनको दाम। सो यो राममाथि एउटा फियर जेनेरेट गरेर कि आफ्नो अब मेरो एउटा जमिनको दाम घट्छ भन्ने फियर जेनेरेट गरेर कि लालच दिएर, ग्रिड भने के हो भन्दा लालच कि म तपाईँलाई 2 करोड दिन्छु, 1 करोडको सट्टा 2 करोड दिन्छु, लालच फैलाएर होस् कि एउटा फेक न्युज मार्केटमा फैलाएर कि अब ड्याम ओपन हुन्छ, पानीहरू जम्छ, रोड के हुन्छ भन्दा पास हुन्छ, 25 देखि 30% भाग तपाईँको रोडमै जान्छ। तपाईँले जोसँग ल्यान्ड किन्नु भएको थियो त्यसले म्यापमा के गर्यो भन्दा फ्रड गर्यो, तपाईँमा एउटा लिगल केस पनि लाग्न सक्छ भन्ने डिफ्रेन्ट फेक न्युज अफवाह बस्तीमा फैलाएर होस् कि ग्रिड जेनेरेट गरेर फियर जेनेरेट गरेर रामसँग यो ल्यान्ड के गर्न सक्छ भन्दा किन्न सक्छ है। र ट्रेडिङमा के हुन्छ त? तपाईँले सुन्नुभएको होला, हामीले आफ्नो इमोसन के गर्नुपर्छ भन्दा कन्ट्रोल गर्नुपर्छ। हामीले फियर, ग्रिड र इमोसनलाई हामीले के गर्नुपर्छ भन्दा कन्ट्रोल गर्नुपर्छ। सेम यही इक्जाम्पल ट्रेडिङमा पनि के हुन्छ भन्दा एप्लाई हुन्छ है। र हामी जुन टेक्निकल नलेजहरू हामी लिन्छौँ, जस्तो प्राइस एक्सनमा तपाईँ के सिक्नुहुन्छ, candlestick, support and resistance, chart pattern, different indicator, RSI, MACD, moving average, VWAP भयो, RSI है। अब स्मार्ट मनी कन्सेप्टमा FVG, order block, different concept, demand and supply, market structure है, market structure, shift change of character, breakup structure, अब आइसिटीमा external range liquidity, internal range liquidity है, डिफ्रेन्ट पिडिआरएसहरू। अब तपाईँहरू यो सबैमा त ट्रेड गर्नुहुन्छ, तर मार्केटले तपाईँलाई के गरिदिरहेछ भन्दा मार्केटले त तपाईँलाई ट्र्याप गरिदिरहेछ, तपाईँहरूलाई थाहा नै छ। तपाईँ यहाँ हाई प्रोबाबिलिटी एफबिजीमा इन्ट्री गर्नु, मार्केटले त्यहाँ पनि ट्र्याप गरिरहेछ। तपाईँ सपोर्टमा बाई गर्नुहुन्छ, मार्केट तपाईँको पुरै अपोजिट छ। तपाईँ जहाँ बाई गर्नुहुन्छ मार्केट तल गइदिन्छ, जहाँ तपाईँ सेल गर्नुहुन्छ मार्केट माथि गइदिन्छ। मार्केट तपाईँको सोचाइ एकर्डिङ के छ भन्दा पुरै डिफ्रेन्ट छ। मार्केट तपाईँको एनालाइसिसमा पुरै डिफ्रेन्ट भइरहेछ। मार्केट पुरै डिफ्रेन्टली के गरिरहेछ भन्दा वर्क चाहिँ मार्केट गरिरहेछ, तपाईँहरूलाई थाहा नै होला है। अब अपरेटर्सहरूसँग के हुन्छ भन्दा they have enough patience है। अब हामीले ट्रेडिङमा के हुन्छ भन्दा सपोज मैले यहाँ तिनवटा तपाईँलाई के दिएँ भन्दा यहाँ इक्जाम्पल दिएँ कसरी बिजनेसम्यानलाई यो रामसँग यो जमिन किन्न सक्छ त। एउटा के जेनेरेट गरेर, एउटा फियर जेनेरेट गरेर हस्, एउटा फियर, अब ग्रिड, म यो दुईवटै फियर, ग्रिड है र एउटा न्युज, अब तिनवटै के इक्जाम्पल म तपाईँहरूलाई अब के दिनेछु भन्दा ट्रेडिङमा चाहिँ दिनेछु। अब फियर, अब फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई प्राइस माथि लग्ने एउटा के चाहिन्छ, एउटा रिजन फुलफिल हुनु पर्यो अनि मात्रै प्राइस माथि जान्छ। यदि यो रिजन फुलफिल छैन भनिसकेपछि प्राइस माथि नै जाँदैन है। सो एउटा रिजन के हो भन्दा सपोज फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई प्राइस माथि लग्नु छ भनिसकेपछि यिनीहरू फाइनेन्सियल इन्स्टिट्युसनहरू कहिले पनि खोज्दैनन् कि मेजोरिटी अफ रिटेल बायरहरू तिनीहरूको जुन अपवर्ड मुभमा इन्ट्री गरोस् भनेर, तिनीहरूको यो मुभमा तिनीहरूले लङ पोजिसन ओपन गरोस् भनेर, र तिनीहरू त्यही खोज्छन् कि मेजोरिटी अफ रिटेल बायरहरू तिनीहरूको एउटा अपवर्ड मुभमा नघुसोस् भनेर है। सो इन्स्टिट्युसनहरूलाई प्राइसलाई माथि पुस गर्नु छ भनिसकेपछि तिनीहरू जहिले पनि जहाँ मार्केटमा फियर हुन्छ त्यहीँदेखि प्राइसलाई माथि लग्छन् है। सपोज यो मार्केटले यो रेजिस्टेन्सलाई मार्केटले ब्रेकआउट दियो, अब यो ब्रेकआउट पछि यहाँ फियर हुन्छ है एउटा ट्रेडरहरूमा कि मार्केटले फेरि मलाई यो ब्रेकआउट त दियो, मार्केटले मलाई ट्र्याप हान्न सक्छ भन्ने। जहाँ मार्केटमा फियर हुन्छ, जहाँ सबै रिटेल ट्रेडरहरू डराउँछन् यहाँ बाई गर्न, त्यहीँदेखि फाइनेन्सियल इन्स्टिट्युसनहरूले प्राइसलाई के गरिदिन्छ भन्दा माथि लगिदिन्छ। त्यही भएर तपाईँहरूले बुझ्नुभएको होला बाई र sell the buy and sell the fear भनेर है। सो जुन प्राइसमा सबैजना ट्रेडरहरू, रिटेल ट्रेडरहरू डराउँछन्, किन डराउँछन्? मेरो यहाँ एनालाइसिस रङ हुनसक्छ, मार्केटले प्रिभियसमा पनि मलाई मार्केटले ट्र्याप हानेको छ, मेरो एनालाइसिस रङ हुनसक्छ, स्टप लस म लगाउँछु, फेरि मेरो मार्केट स्टप लस हिट गर्न सक्छ, म अझै ड्रोडाउनमा जान सक्छु, अझै मेरो एकाउन्ट एउटा ड्रोडाउनमा जान सक्छ भन्ने उनीहरूमा फियर हुन्छ है। र त्यही फियरको फाइदा उठाएर फाइनेन्सियल इन्स्टिट्युसनहरूले के दिन्छ भन्दा माथिको के दिन्छ भन्दा मुभ दिन्छ है। अब यो फियरको तपाईँले ट्रेडिङमा इक्जाम्पल बुझ्नुभयो। अब ग्रिडको इक्जाम्पल म तपाईँहरूलाई भन्दैछु। अब ग्रिड भन्नाले अब ग्रिडलाई हामी ट्रेडिङमा कन्फर्मेसनको रूपमा लिन्छौँ, कन्फ्लुएन्सको रूपमा। ट्रेडिङमा के हुन्छ भन्दा अरूले तपाईँलाई के सिकाउँछ, हामीले इन्ट्री गर्नुभन्दा अगाडि हामीलाई धेरै कन्फर्मेसन चाहियो, हामीलाई 3-4 वटा कन्फर्मेसनमा हामीलाई इन्ट्री गर्नुपर्छ है, हामीलाई धेरै कन्फर्मेसन लिनुपर्छ। तर ट्रेडिङमा के हुन्छ भन्दा more confirmation equals to trap. कन्फर्मेसनलाई नै हामी के भन्छौँ भन्दा ग्रिड भन्छौँ ट्रेडिङमा है। अब सपोज फाइनेन्सियल इन्स्टिट्युसनहरूले सपोज यहाँ डब्लु प्याटर्नको मार्केटले के गर्यो भन्दा ब्रेकआउट गर्यो। अब एउटा डब्लु प्याटर्नको ब्रेकआउटको साथसाथै अब यहाँ फाइनेन्सियल इन्स्टिट्युसनहरूले अब रिटेल ट्रेडरहरूले मार्केटमा त्यही सिकेका हुन्छन् कि हामीलाई इन्ट्री गर्न हामीलाई धेरै कन्फर्मेसन चाहिन्छ, जति धेरै कन्फर्मेसन लिएको त्यति राम्रो हुन्छ भन्ने फाइनेन्स यहाँ रिटेल ट्रेडरहरूले सिकेको हुन्छन्। एउटा युट्युब भिडियोज हेरेर, कसैको पेड मेन्टरसिप लिएर तिनीहरूले सिकेको हुन्छन्। अब फाइनेन्सियल इन्स्टिट्युसनहरूले ट्रेडिङमा के गर्छन् भन्दा तिनीहरूलाई मल्टिपल कन्फर्मेसन दिएर ग्रिड जेनेरेट गर्ने काम गर्छन् है। सपोज यहाँ डब्लु प्याटर्नको ब्रेकआउटको साथसाथै फाइनेन्सियल इन्स्टिट्युसनहरूले ट्रेन्ड लाइनको पनि ब्रेकआउट हेराइदियो, डब्लु चार्ट प्याटर्नको साथसाथै मार्केटले पिनेन्टको पनि मार्केटले ब्रेकआउट हेराइदियो, मार्केट स्ट्रक्चरको पनि ब्रेकआउट हेराइदियो। अब सेम पोइन्टमा यहाँ फाइनेन्सियल इन्स्टिट्युसनहरूले 5 देखि 6 देखि 10वटा के दिन्छन् भन्दा कन्फर्मेसन दिन्छन् है। Price action confirmation, smart money कन्सेप्टको confirmation, आइसिटीको confirmation ट्रेडरहरूलाई बाई गर्ने है। र त्यही धेरै कन्फर्मेसनले ट्रेडरहरूमा एउटा के जेनेरेट गर्छ भन्दा ग्रिड जेनेरेट गर्छन्। अरे यति धेरै म मार्केटमा कन्फर्मेसन पाइरहेको छु बाई गर्ने, मार्केट त पुरै रकेट जस्तै मार्केट माथि जान्छ, अब मार्केट पुरै माथि गइदिन्छ। अब बिगिनर्समा मसँग पनि त्यति हुन्थ्यो, किन मैले त्यही सिकाएको थिएँ कि मलाई के गर्नु छ भन्दा मैले धेरै कन्फर्मेसन लिनुपर्छ मलाई इन्ट्री गर्ने बेला। तर मैले लास्टमा मलाई रियलाइज भयो जति धेरै कन्फर्मेसन हामी लिन्छौँ त्यति ट्रेड हाम्रो के हुन्छ भन्दा लो प्रोबेबिलिटी हुन्छ है। तर यो कुरा तपाईँलाई कसैले भन्दैन, तपाईँ जसको पनि मेन्टरसिप लिनु, रियल नलेज तपाईँहरूले यो च्यानलमा चाहिँ पाउनुहुन्छ है। र फाइनेन्सियल इन्स्टिट्युसनले आफै कुनै पनि ब्रेकआउटको साथसाथै फाइनेन्सियल इन्स्टिट्युसनहरूले हामीलाई मल्टिपल कन्फर्मेसन दिन्छन् है। भन्नाले यो डब्लु प्याटर्नको साथसाथै ट्रेन्ड लाइन ब्रेकआउट पनि हेराइदियो, मार्केट स्ट्रक्चर ब्रेकआउट पनि हेराइदियो, मार्केट स्ट्रक्चर सिफ्ट पनि मार्केट हेराइदियो, चेन्ज अफ क्यारेक्टर हेराइदियो, विकनेस हेराइदियो। अब यति सबैले ट्रेडरहरूमा ग्रिड जेनेरेट गर्छ। अब ट्रेडरहरूमा के लाग्छ भन्दा यति कन्फर्मेसन मैले पाइरहेको छु, प्राइस एक्सन कन्फर्मेसन पाइरहेको छु, इन्डिकेटरको कन्फर्मेसन पाइरहेको छु, मुभिङ एभरेजको कन्फर्मेसन पाइरहेको छु, म्याक्डीले बाई सिग्नल दिइरहेको छ, आरएसआई ओभरसोल्डमा छ है, स्मार्ट मनी कन्सेप्टले यहाँ के दियो भन्दा मार्केट स्ट्रक्चर सिफ्ट दिइसक्यो, चेन्ज अफ क्यारेक्टर दिइसक्यो है। अब प्राइस त्यहाँ त्यो रेन्ज लिक्विडिटीमा प्राइस ट्राभल गर्छ भनेर यहाँ धेरै ट्रेडरहरू के गर्छन् भन्दा बाई गर्छ। जहाँ सबै म्याट्रिक्स बाई गरो तिनीहरूको स्टप लस के गरिदिन्छ भन्दा अपरेटर्सहरूले के गरिदिन्छ भन्दा हिट गरिदिन्छ है। र मैले आफ्नो डिफ्रेन्ट मार्केट साइकोलोजीको प्लेलिस्टमा मैले तपाईँहरूलाई भनेकै छु। अब यता रियल लाइफमा ग्रिड कसरी जेनेरेट गर्छ भन्दा लालच दिएर 1 करोडदेखि 2 करोड के गर्छ भन्दा यसले अफर गर्छ है। सपोज यो बिजनेसम्यानले 1 करोडदेखि 2 करोड अफर गर्यो, तर ट्रेडिङमा लालच कसरी दिन्छ भन्दा मल्टिपल कन्फर्मेसन दिएर। अब मल्टिपल कन्फर्मेसन दिइसकेपछि रिटेल ट्रेडरहरूलाई त त्यही लाग्छ नि त, अब गएकै हो मार्केट, अब मार्केट त माथि गएकै हो, अब यति धेरै म कन्फर्मेसन पाइरहेको छु, अब मार्केट पक्कै माथि जानुपर्ने है, ट्रेन्ड मेरै साइडमा छ, मार्केटको ट्रेन्ड मेजर सबै ट्रेन्ड मेरै साइडमा छ, यति धेरै कन्फर्मेसन पाइरहेको छु, अब के चाहियो, अब मार्केट माथि गएकै हो। जहाँ ब्रेकआउटमा क्यान्डल क्लोज भयो, जहाँ एपिजीमा प्राइस आयो, जहाँ अर्डर ब्लकमा प्राइस आयो, जहाँ डिफ्रेन्ट पिडिआरएमा प्राइस आयो, रिटेल ट्रेडरहरू के गर्छन् भन्दा बाई गर्छन्, स्टप लस लगाउँछन् ब्रोकरमा। मार्केट फाइनेन्सियल इन्स्टिट्युसनहरूले जहाँ तपाईँको अब स्टप लस हिट गरिदिन्छ, त्यसपछि मार्केट तपाईँको फेभरमा मार्केट झन् 2x स्पिडमा मार्केट गइदिन्छ है। कि त मार्केट सिधै के भइदिन्छ भन्दा डम्प भइदिन्छ, कि त तपाईँको स्टप लस हिट गरेर 2x स्पिडमा तपाईँको डाइरेक्सनमा गइदिन्छ, कि त मार्केट के भइदिन्छ भन्दा पुरै मार्केट के भइदिन्छ त तल गइदिन्छ है। अब न्युज भन्नाले ट्रेडिङमा धेरै फेक न्युजहरू पनि के हुन्छ भन्दा आउँछ। एज हामीले क्रिप्टो कि हामीले कम्पेयर गऱ्यौँ भने कतिको फेक ट्विट्सहरू होइन, अब फेक अब न्युजहरू धेरै ट्रेडिङमा के आइरहेको हुन्छ भन्दा फेक न्युज चाहिँ आइरहेको हुन्छ है। र हामीले यसरी नै फाइनेन्सियल इन्स्टिट्युसनहरूले हामीलाई के गर्ने भन्दा ट्र्याप गर्ने हो। र फाइनेन्सियल इन्स्टिट्युसनहरूको बिहेभियर हामीले बुझ्यौँ भने they have enough patience है। रिटेल यिनीहरू फाइनेन्सियल इन्स्टिट्युसनहरूले के चिजमा फोकस गर्छन् त, यिनीहरूको माइन्डसेट नेचर कस्तो हुन्छ त, यिनीहरूको साइकोलोजी कस्तो हुन्छ त, they have enough patience है। फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग एकदम नै धेरै के हुन्छ भन्दा पेसेन्स हुन्छ है। यिनीहरूको मेन फोकस के हुन्छ भन्दा रिटेल ट्रेडरहरूको भ्यूमा हुन्छ, रिटेल ट्रेडरहरूको मुड एन्ड इन्ट्रेस्टमा हुन्छ है। र मेन इम्पोर्टेन्ट कुरो यिनीहरूको मेन फोकस के हुन्छ, रिटेल ट्रेडरहरूको एउटा वान साइडेड डाइरेक्सनमा हुन्छ है। अब यो वान साइडेड डाइरेक्सन भन्नाले यिनीहरूको रिटेल ट्रेडरहरूको भ्यूमा कसरी हुन्छ, फाइनेन्सियल इन्स्टिट्युसनहरूले के पार्छन् है। सपोज फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई सेल गर्नु छ, यिनीहरूलाई मार्केटलाई के गर्नु छ भन्दा तल लग्नु छ भनिसकेपछि यिनीहरूले केमा फोकस गर्छन् भन्दा रिटेल ट्रेडरहरूको भ्यूमा के गर्छन् भन्दा फोकस गर्छन् है। अब फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई प्राइसलाई तल जानु छ भनिसकेपछि हामीलाई थाहा छ फाइनेन्सियल इन्स्टिट्युसन्सहरू कहिले पनि खोज्दैनन् कि मेजोरिटी अफ रिटेल ट्रेडरहरू तिनीहरूको यो डाउनवर्ड मुभमा इन्ट्री गरोस् भनेर है। अब फाइनेन्सियल इन्स्टिट्युसनहरूले के गर्छन् भन्दा जसको भ्यू मार्केटमा अहिले सेलिङको भ्यू छ त्यो सेलिङको भ्यूलाई फाइनेन्सियल इन्स्टिट्युसनहरूले बाइङको भ्यूमा के गर्छन् भन्दा कन्भर्ट गर्छन् है। सो रिटेल ट्रेडरहरू भ्यू जसले सोचेको छन्, जसले एनालाइसिस युज गरेर जसले मार्केट तल जान्छ भन्ने फाइन्ड गरेको छ, जसको भ्यू मार्केटमा सेलिङको छ, जसको मुड अहिले जसको सेलिङमा छ, जसको इन्ट्रेस्ट अहिले जसको सेलिङमा छ र फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई पनि प्राइस तल नै लग्नु छ भनिसकेपछि यहाँ मार्केटमा भ्यू कन्भर्जन हुन्छ है। भन्नाले जसको भ्यू सेलिङमा छ, जसको ट्रेडरहरूको भ्यू अहिले मुड सेलिङमा छ, जसको इन्ट्रेस्ट सेलिङमा छ, तिनीहरूको फाइनेन्सियल इन्स्टिट्युसनहरूले भ्यू के गर्छन् भन्दा कन्भर्ट गर्छन्। केमा भ्यू कन्भर्ट गर्छन् भन्दा बाइङमा, केमा मुड कन्भर्ट गर्छन् भन्दा बाइङमा, केमा इन्ट्रेस्ट कन्भर्ट गर्छन् भन्दा सेलिङ इन्ट्रेस्टदेखि बाइङमा इन्ट्रेस्ट कन्भर्ट गर्छन्, सेलिङ मुडदेखि बाइङ मुडमा कन्भर्ट गर्छन् है, सेलिङ भ्यूदेखि बाइङ भ्यूमा के गर्छन् भन्दा कन्भर्ट गर्छन् है। र हामीले बुझ्यौँ फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई प्राइस तल जानु छ, मार्केटमा भ्यू कन्भर्जन हुन्छ, सो सबैजना बाई गरिसकेपछि अनि स्टप लस के हुन्छ भन्दा तल एभाइलेबल हुन्छ सबैको, अनि स्टप लस तल एभाइलेबल हुन्छ। त्यसपछि मार्केटले स्टप लस खाँदै फाइनेन्सियल इन्स्टिट्युसनहरूले तल प्राइसलाई पुस गरिदिन्छ है। र त्यो प्राइस तल पुस गर्नुभन्दा अगाडि यहाँ मार्केटमा भ्यू कन्भर्जन हुन्छ है। रिटेल ट्रेडरहरूको भ्यू मुड र इन्ट्रेस्ट फाइनेन्सियल इन्स्टिट्युसनहरूले कन्भर्ट गर्छन्। कसरी कन्भर्ट गर्छन् भन्दा स्ट्राटेजी फेलियर बनाएर कि यस्तो एउटा इमोसन, किन लाइभ मार्केटमा ट्रेडरहरूको इमोसन आफ्नो कन्ट्रोलमा हुँदैन है, हामीलाई थाहा छ है। र फाइनेन्सियल इन्स्टिट्युसनहरूले सबैलाई वान साइडेड डाइरेक्सनमा पार्छन् है। यदि फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई प्राइसलाई तल जानु छ भन्नाले मेजोरिटी अफ रिटेल ट्रेडरहरूलाई सुरुमै राम्रो यिनीहरूको राम्रो बाइङ सेटअप बनाएर, बाइङ स्ट्राटेजी बनाएर मेजोरिटी अफ रिटेल बायरहरूलाई वान साइडेड बाइङको डाइरेक्सनमा पाल्छन्। त्यसपछि यिनीहरूले प्राइस के गरिदिन्छन् भन्दा तल के गरिदिन्छन् भन्दा पुस चाहिँ प्राइसलाई गरिदिन्छन् है। अब लिक्विडिटीलाई यसरी नै हामी बुझ्नुपर्छ रियल लाइफमा। मैले तपाईँहरूलाई इक्जाम्पल दिएँ है। अब यसरी नै स्टक मार्केट के गर्ने भन्दा अपरेट हुने है। One buyer equals to one सेलरहरू तपाईँले बुझ्नुभयो, लिक्विडिटी तपाईँले बुझ्नुभयो, मार्केट कसले अपरेट गर्छन् तपाईँले बुझ्नुभयो है। अब अपरेटर्सहरूले यसरी मुभ गर्छन्। तपाईँ जुन टेक्निकल फ्याक्टर सिक्नुहुन्छ है, जस्तो चार्ट प्याटर्न भयो, support and resistance, demand and supply, FVG order block, तपाईँ बाई गर्नुहुन्छ तर मार्केटले तपाईँलाई लगातार ट्र्याप हानिदिरहेछ, मार्केटले तपाईँलाई लगातार स्टप लस हिट गरिदिरहेछ भनिसकेपछि तपाईँलाई आफ्नो माइन्डसेट नेचर एन्ड साइकोलोजीमा फोकस गर्नुपर्छ। ट्रेडिङमा स्ट्राटेजी नामको कुनै वर्ड हुँदैन। हामीलाई ट्रेड जहिले पनि मार्केटको बिहेभियर, मार्केटको चेन्जिङ नेचरसँग बुझेर, चेन्जिङ नेचरलाई बुझेर हामीले प्लान बनाएर त्यो प्लानमा हामीलाई के गर्नु पर्यो भन्दा एक्सेस गर्नु पर्यो है। र फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग इनफ के हुन्छ भन्दा पेसेन्ट हुन्छ। मैले तपाईँहरूलाई यो पनि बुझाएँ है। सो मास्टरिङ ट्रेडिङ एपिसोड 1मा तपाईँहरूले यति कुरो बुझ्नु नै भएको होला र आउने एपिसोडमा तपाईँहरूले अझै ट्रेडिङको साइकोलोजिकल फ्याक्टरहरू तपाईँले चाहिँ बुझ्नुहुन्छ।